ल साथीहरू हेर्नुहोस् त, बाढी चाहिँ डेन्जर आएको छ है, बाढी चाहिँ डेन्जर छ।
ओहो जल्दी आरे जल्दी, यस्तै माछा लाग्ने यो पनि त यार, धेरै टाइम त लाग्दैन नि। हो ओल्लै छ एउटा त सबसे बडा यार। ओ my God,
KG जति माछा चाहिँ मारिरहेको छ है। ल हेर्नुहोस्, ठुल्ठुला पनि छ, सानो साना पनि छ, सबै माछा चाहिँ तेलमा बिन्दास पारामा फ्राई हुँदैछ है साथीहरू। लो साथीहरू नमस्कार, म पनि आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी जाल खेल्न आएका छौँ, हामी दुईजना, कमल दाई र म। हेरौँ माछा चाहिँ के कति पर्छ। ल त साथीहरू, यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि एउटा लाइक र कमेन्टलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला साथीहरू। बाढी चाहिँ डेन्जर आएको छ, त्यही बाढीमा चाहिँ आज हामी जाल खेल्न आएका छौँ, हेरौँ माछा चाहिँ के कति लाग्छ। हामी चाहिँ हजुरको यो दानव नदीमा आएका छौँ जाल खेल्नको लागि। ल साथीहरू हेर्नुहोस् त, बाढी चाहिँ डेन्जर आएको छ है, बाढी चाहिँ डेन्जर छ। अब यहाँ चाहिँ यो खोला तरेर हामी चाहिँ पारिपट्टि जानेछौँ। अब त्यसैको लागि हामी चाहिँ कुरेर बसिरहेका छौँ। दाइ उता माथिपट्टि हुनुहुन्छ। हाम्रो ब्रोदर चाहिँ यहाँ हुनुहुन्छ है, कमल खाम्चा मगर। हेर्नुहोस् है, बाढी चाहिँ यस्तो छ, मौसम चाहिँ धमिलो धमिलो भइसकेको छ। यत्रो छ नदी चाहिँ हजुरको यो तिनौ खोलाको चाहिँ अर्को पार्ट हो है। यो चाहिँ जङ्गलमा चाहिँ बेसरी पानी आयो, अहिले चाहिँ मौसम खुलिसकेको छ। यो साइडमा चाहिँ हल्का हल्का जङ्गलमा चाहिँ पानी परेको छ। अब चाहिँ हामी अब झ्यामकी झ्याम जाल हान्ने हो। हेर्नुहोस् अब माछा चाहिँ कति पर्छ हेरौँ। ल हेर्नुहोस् है, बाढी आएर अहिले चाहिँ अब यस्तो खोला चाहिँ अहिले यता पुगिसकेको छ। यहाँ परसम्म यहाँसम्म आएछ कि बाढी चाहिँ। यता चाहिँ अब पानी बस्यो, चट्ट पारामा भैँसी चराउन हिँड्नु भयो है।
साथीहरू अब हाम्रो जाल हान्ने कार्यक्रम अब एकदम रेडी पोजिसनमा। ल अब स्टार्ट, फर्स्ट टाइम अब है, कतिको पर्छ है हेरौँ है। ल है साथीहरू, दुईटा पर्न सफल,
दुईटा पर्न सफल। ए बस।
ल साथीहरू अब फेरि दोस्रो पटक है। घाँस भएर केही भएन, माछा पनि आउनु पर्यो कि। आछा यी गयो,
माछालाई खस्ने यार।
जाउन ठुलो चाहिँ खस्यो यार।
घाँसले हो के
थुक्क दुईटा त रहेछ अहिले पनि।
छ
ए अहिले त मस्तै रहेछन्, आ रहेछ माछा त यार।
माछा पहिलो बाढीमा हान्न पाइएन के,
हालकै त्यत्र पनि यार।
सानो त नहाल।
ल अब तेस्रो लट, दोस्रो लट मिस गयो, अब तेस्रो लटमा चाहिँ कतिको हुन्छ है। बाँकी नहीं, बहुत छोटा बा, बहुत बा, बहुत बा, लेकिन छोटा बा।
माछा
अहिले चाहिँ आएको रहेछ है हल्का। यस्तै यस्तै पर्नु त कति बेर लाग्छ र होइन। हाल सबै हाल, सबै हाल कान्छा, सब डाल, सब डाल। एक पटकमा यति धेरै धेरै आयो भने त भइहाल्यो नि। हाल्न पहिला एक लट। ऊ छ अझै जाउँ ठुलो, ऊ सबभन्दा ठुलो त्यही हो।
ल कता छ? यतापट्टि बसेरै छ। तर धेरै फोहोरो आएको के,
ए त्यहाँ त्यो हेलो थप्दाखेरि कति उ आएको थियो, सबै त घुर मात्र।
यो जङ्गलमा डढेको ऊ हो कि।
अरे अरे लेके आ बट्टा।
तर सानो सानो भएर माछा त पोका यार।
बहुत मिस्टेक भयो क्या हामी ढिलो।
हेर्नु त, एउटा त ठुलै आएछ यार। हामी पहिला नै ऊ भयो कि
है आमा पिरुङ्गो भरिन रहेछ, एक घन्टा खेले भए।
गरिन्थ्यो। हेर्नु त।
अन्त फटाफट बेर गर्ने होइन कि छिटो छिटो हान्ने। हेर एउटा लालवाला पनि आएछ, पोल्नेवाला।
ए उफ्रिन।
ए साथीहरू यस्तो उफ्रिखान भयो, धेरै परेछ, बाँकी एकदम सानसाना।
सानो सानो त माछै यत्रै छ नि त, अनि अब पत्रा पर्नु त
पर्न चाहिँ बहुत परेछ अहिले त।
20वटा भन्दा धेरै पऱ्यो।
बहुत छोटा मछली है भाई, छोटा मछली है। इधर है भाई, देखो वो ओ इधर भी है भाई।
दुई मुठी माछा परेछ यार।
ए बस खत्म हो गया। वो लाल वाला है यार, त्यसले त मार्छ, करेन्ट मारेगा।
हो यो लालवालालाई धान्नै।
धेरै टाढा टाढा नजाके, ए नजिक नजिक हाने पनि पर्छ। छ छ छ छ ऊ खस्यो एउटा त, एउटा खस्यो, ऊ अर्को पनि खस्यो, ऊ तेरो खुट्टा चाहिँ।
माछा त साना, ए सानो साना त कति कति आहा त।
फटाफट हानौँ है, बेर नगरौँ है माछा लागेको बेलामा यार। बहुत छोटा मछली है भाइ। यहाँ एउटा छुटेछ। ए अहिले त अलि सानै चाहिँ परेछन्, पर्न त परेकै हो होइन, तर एकदम छोटा।
यस्तो यार, यस्तोले जाल खतम बनाउँछ कि यार। ए बेर दिएछ यार।
ल हेर्नु साथीहरू, माछा त धेरै चाहिँ परेको, तर अलि साना साना परेर अलि झ्याउ भयो क्या। आया है आया है, बहुत सारे हैं, बहुत सारे हैं, लेकिन छोटा है।
ए
ठुला फाल्नुहोस् है यार, यिनी आज। ल साथीहरू, उहाँ बगुला पनि आएर खाइरहेछ उहाँ माछा पुरा बाढीमा। ओहो जल्दी आरे जल्दी।
अहिले त कति आयो, कति आयो यार।
ओहो तेरिका यार, यस्तै माछा लाग्ने हो भने त यार धेरै टाइम त लाग्दैन नि। हात त पिरुङ्गो भर्नुपर्छ है कान्छा यार। माछा त बहुत धेरै लागेको रहेछ अहिले त यार, दुईचोटि लाग्यो यस्तै धेरै होइन।
ठुला माछा आउने हो भने
कति बेर लाग्छ र नि? त मसिनो माछा 20वटा जति छ यार। आराम साथीहरू, माछा कति धेरै छ, बाँकी ठुला छैन कि। हेर्नुहोस् है।
ठिक्कका मात्रै हो क्या हाल्ने त, साना त सबै छोडिदिने हो। एक मुठी एकन मुठीका यस्तो ठुल्ठुला भएको भए।
अहिले पनि लाग्छ माछा पक्कै। कति छ यार। हो झरे दुइटा हेर त, तेरो पछाडि टिप्न दिनु पहिला। हाल के नछोड साले। यहाँ पानी माछा फालेछ यार बाढीले, भेलले। ऊ यहाँ आएको थियो एउटा, कता गयो छोप्छु भने यहाँ भिडियो बनाउनु लाग्यो होला। यो त सिध रहेछ, फाल्थेँ भन।
यहीँबाट खसेको होला कि।
यो त खसेको होइन, अर्को आएको थियो बाढीले। खोला त धेरै घट्यो कि होइन? हो, वल्लै छ अहिले त, स्योर हो स्योर। उफ्रे छ माछा पनि हेर्नु। ल ठिक छ। ल एउटा त सबसे बडा यार, ओ my God. ल हेर्नु साथीहरू, यति ठुलो परेछ अहिले, सबभन्दा हाइएस्ट हो।
भिडियो खै।
ल
ई ई ई दुईटालाई एक घन्टा त भयो त ठुल्ठुलो त।
गाइस, बडा वाला बडा वाला हो, दोनों बड़ा वाला। या
यार या या या। ओ साथीहरू, अब चाहिँ हामी माछा मारेर निक्लिसकेका छौँ खोलादेखि। अब हाम्रो पिरिङ्गो चाहिँ त्यही देख्नुभयो होला। लगभग लगभग हजुरको 1.75 2 केजी जति माछा मारेका छौँ। बाढीमा चाहिँ आज राम्रै माछा लागेको। धन्य धन्य हजुरको हामी चाहिँ 1.5 घन्टा 2 घन्टा जति खेल्यो होला जाल। जालमा चाहिँ त्यस्तै हो। हाम्रो खोला चाहिँ अब त्यति बर्खे खोला मात्रै भएको भएर अब त्यति मार्नु भनेको राम्रै हो। हाम्रो कमल ब्रोदरले बोक्नु भएको छ छाताको के भयो ज्याक लाएर भारी भएर। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ उहीँ घरतिरै गएर देखाउने छु है त। माछा चाहिँ यस्तो छ, अब अँध्यारो भइसक्यो, यस्तै छ हेर्नुहोस्। साथीहरू, अहिले चाहिँ घर आइपुगिसकेको छु म चाहिँ। ल साथीहरू, आज हामीले चाहिँ 2 घन्टामा हजुरको लगभग लगभग 2 केजी जति माछा चाहिँ मारिरहेको छ है। ल हेर्नुहोस्, ठुल्ठुला पनि छ, सानो साना पनि छ, सबै ट्याक्क मिलाएर। ल साथीहरू, अहिले चाहिँ मैले माछा पनि अब सर्र सफा गरेर अब चाहिँ म फ्राई गर्न जाँदैछु। माछा चाहिँ अब देखिहाल्नुभयो होला। अब यो चाहिँ मैले आधा राखेँ, आधा चाहिँ दाइले लिएर जानुभयो। अब चाहिँ चट्ट पारामा अब फ्राई गर्न जाँदैछु म चाहिँ।
अहिले चाहिँ अब यहाँ मस्त फ्राई हुँदैछ तेल, माछा चाहिँ तेलमा। ल साथीहरू, अहिले चाहिँ अब सुरुको चाहिँ पाकिसकेको छ है। सुरुको लट चाहिँ च्याप्प मजाले फ्राई, मजाको फ्राई भइसकेको छ। दोस्रो लटको पनि फ्राई भइसक्यो है। यो चाहिँ भोलि सब्जी खानको लागि हो। हेर्नुहोस् है। ल साथीहरू, भोलिको लागि चाहिँ सब्जी चट्ट अहिले फ्राई गरेर राखेको छु। अब भोलि चाहिँ यसलाई मरमसला हालेर चट्ट ग्रेभी खाइन्छ फेरि। अब आजको लागि चाहिँ फेरि यहाँ चाहिँ साथीहरू स्पेसल मसला ससला मोलेर राखिसकेको छु मैले चाहिँ। अब चाहिँ यसलाई चट्ट पारामा फ्राई हान्नुपर्छ। बिन्दास पारामा फ्राई हुँदैछ है साथीहरू। ल साथीहरू, मेरो माछा चाहिँ रेडी भइसक्यो है त। ल साथीहरू, अब हामीले मैले जाल खेलेर मारेको माछा चाहिँ देखिहाल्नुभयो होला। अब साथीहरू, हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? आजको भिडियो चाहिँ यति नै है त।